आखिर भुन्टीको बाटो मास्टरले किन छेके त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियो सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर बाहिर निस्किरहेकी थिइन्। उनी बीच सडकमा हिँडिरहेकी थिइन्। त्यति बेला हिँड्दै गरेको क्रममा उनलाई मास्टरले देख्छन्, किनभने मास्टरले उनलाई अत्यन्तै माया गर्थे। त्यसैले भुन्टीकै लागि भनेर उनी बाहिर आएका थिए। भुन्टी कतै भेट होलिन् र उनीसँग आफ्ना मनका कुरा गरौँ भनेर मास्टरले सोचिरहेका थिए। त्यसैले उनी भुन्टीलाई खोज्न निस्किन्छन् र भुन्टीलाई खोज्दै निस्किँदै गरेको क्रममा उनी बाहिर आउँछन्। त्यति बेला उनलाई बाटोमा भुन्टी हिँडिरहेको अवस्थामा भेटिन्छन्। भुन्टी भेटिसकेपछि उनी पहिला त भुन्टीसिम जान्छन् र भुन्टी अचम्म पर्छिन्। उनी भुन्टीसिम गइसकेपछि अगाडि एक्कासी घोडा टेकेर बस्छन्। घोडा टेकेर बसिसकेपछि उनले भुन्टीको आँखामा आँखा गाडेर हेर्न थाल्छन्। यो सब देखेर भुन्टीलाई एकदमै असहज महसुस हुन्छ र उनले भन्छन्, हेर्नुहोस् हजुर यसरी दुगुर्दै किन आउनु भएको र हजुर यसरी दुगुर्दै आएर घोडा टेकेर हजुरको घोडामा चोट लागेको हुन सक्छ, खै उठ्नुहोस् त भनेर उनले भन्छन्। र मास्टरले मनमनै सोच्न थाल्छन्, तिमीलाई म यति धेरै माया गर्छु कि यो जाबो घोडाको चोट त के, मलाई मृत्यु अगाडि आए पनि मलाई त्यस्तो केही फरक पर्दैन होला भनेर उनले मनमनै भन्न थाल्छन्। र भुन्टीले भन्छन्, हजुर होइन, यसरी किन टोलाउनु भएको भन्नुहोस् त, आखिर हजुरले किन यस्तो मलाई रोक्नु भएको भनेर प्रश्न गर्न थाल्छिन्। तर मास्टर केही बोल्दैनन् र भुन्टीले भन्छन्, अस्ति हजुरसँग म ठोकिएको थिएँ, हजुरलाई चोट लागेको थियो होला र त्यसैको भरपाई गर्नको लागि हजुरले मसँग बार बार मेरो पिछा गर्नुभएको भनेर उनले भन्छन्। र उनले फेरि भन्छन्, यदि त्यसो हो भने मलाई पनि मेरो काँधमा लागेको थियो र हिसाब किताब बराबर भइसक्यो त्यही नै, अब मेरो पछि नलाग्नुहोस्। हेर्नुहोस् हजुरको यसरी पछि लागेको कुरा मेरो घर परिवारले थाहा पाए भने मलाई धेरै नराम्रो शङ्का गर्छन्, त्यसैले हजुरले यस्तो काम नगरिदिनुहोस् भनेर भुन्टीले ती मास्टरलाई भन्न थाल्छिन्। मास्टरले भने भुन्टीलाई हेरिरहन्छन्, के के सोच्न थाल्छन् भुन्टीको विषयलाई लिएर। तर भुन्टीले फेरि भन्छन्, ए हेलो, हजुर त जसै म बोल्छु त्यसै हजुर टोलाउन थाल्नुहुन्छ। अस्ति पनि मैले हजुरलाई के के कुराहरू सोद्धा हजुर टोलाइराख्नु भएको थियो र आज पनि हरेक प्रश्न पछाडि हजुर किन यसरी टोलाइराख्नु भएको भन्दै भुन्टी झिझिन थाल्छिन्। र उनी मास्टरले मनमनै सोच्न थाल्छन्, होइन पहिला त्यस्तो दाउरो लिएर लखाट्ने मान्छे अहिले यति धेरै दयालु मायालु कसरी भयो कि होला त भन्दै उनले भुन्टीलाई राम्रोसँग हेर्न थाल्छन् र भुन्टी त्यहाँदेखि जान्छन्। भुन्टी गएको देखेर मास्टर एकदमै चिन्तित अवस्थामा पर्दै भुन्टी गएको हेरिरहन्छन् र उनी आफ्नो दाई भाउजूलाई भेट्न जान्छन्। र उता भने भूपेन्द्र बेडमा आरामले सुतिरहेका थिए। उनी हिन्डोल गर्ने अवस्थामा थिएनन्। भूपेन्द्रको दाई र भूपेन्द्रको छोरा भएर जेम्स र आफ्नो बुवा मिलेर गफ गरिरहेका थिए। र त्यही बीच जेम्सले भन्छन्, बाबा बाबा, हाम्रो अङ्कललाई के भएको र उहाँ कहिले निको हुनुहुन्छ त भनेर उनले सोध्छन्। र भूपेन्द्रको दाईले भन्नुहुन्छ, खै छोरा मलाई त केही थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। र जेम्सले भन्छन्, बाबा आखिर अङ्कल कहिलेसम्म निको होला त र अङ्कललाई यस्तो हुनुमा के कारण छ त भनेर उनले कारणहरू सोध्न थाल्छन्। र भूपेन्द्रको दाईले बिस्तारै भन्नुहुन्छ, रिस, घमण्ड, डाहा यो भयो भने कोही पनि टिक्दैन र उसको मनमा कसैको प्रति माया दया पनि थिएन, सबैलाई ईर्ष्या मात्र देखाउने काम थियो, त्यसैले यो अवस्थामा पुगेको भन्दै उनले भन्न थाल्छन्। र तिम्री मम्मी पनि यस्तै रिस गर्छे र कसैमाथि दया माया देखाउने, त्यसैले तिम्री मम्मीलाई नि कहिले यस्तै हुन सक्छ भनेर उनले भन्छन्। र जेम्सले भन्छन्, बाबा तर हाम्रो मम्मी त पहिलादेखि रिसाउनु भएको थियो, तर उहाँलाई त अझैसम्म अङ्कललाई यस्तो केही भएको छैन, तर अङ्कल त यस्तो अवस्थामा पुग्नु भएको छ भनेर उनी बाउछोराले गफ गरिरहेका थिए। र भूपेन्द्रको दाइले राम्रोसँग आफ्नो छोरालाई सम्झाउनुहुन्छ र सम्झाएर गलत के हो र सही के हो भन्ने कुरा विषयलाई राम्रोसँग स्पष्टी गर्दै उहाँले आफ्नो छोरालाई स्पष्टीकरण गर्नुहुन्छ र पढ्न पठाउनुहुन्छ। त्यही बीच त्यहाँ भूपेन्द्रको दाइको साली आउँछिन्। दाइको साली आइसकेपछि उनलाई सालीले आफ्नो भेनालाई भने भुन्टीको खिलाफमा बोल्छिन् र भुन्टी यस्ती उस्ती दुनियाँ केटासँग हिँड्ने भनेर उनले नराम्रो देखाउन खोज्छिन् दाईको अगाडि। तर दाईले भने उल्टै ती सालीलाई थर्काउनुहुन्छ। उनी आफ्नो दाई भाइसँग नै बोल्न सकेकी हुन्छन्, तिमीले कसरी यसरी उनलाई आरोप लगाउन सक्यौ भन्दै उहाँ कराउन थाल्नुहुन्छ। र जबसम्म तिम्रो आमा बुवा आएर मसँग यो तेरो दिदी बस्ने कि नबस्ने भन्ने विषयलाई लिएर कुरा गर्नुहुन्न तबसम्म तिमी दुई बहिनी मेरो नजिक नपरे हुन्छ र मसँग बोल्दा पनि नबोले हुन्छ भनेर उहाँले तिनलाई धप्क्याउँदै त्यहाँबाट पठाइदिनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, ती मास्टर भुन्टीको मायामा साँच्चै पागल भएकै हुन् त? के भुन्टीले तिनको मायालाई स्वीकार्नै पर्छ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र के यी साली र आफ्नो दिदी भुन्टीको खिलाफमा बोलेको कारणले गर्दा यिनीहरूलाई सजाय के मिल्नुपर्छ त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टीको बाटो मास्टरले किन छेके त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियो सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर बाहिर निस्किरहेकी थिइन्। उनी बीच सडकमा हिँडिरहेकी थिइन्। त्यति बेला हिँड्दै गरेको क्रममा उनलाई मास्टरले देख्छन्, किनभने मास्टरले उनलाई अत्यन्तै माया गर्थे, त्यसैले भुन्टीकै लागि भनेर उनी बाहिर आएका थिए। भुन्टी कतै भेट होलिन् र उनीसँग आफ्ना मनका कुरा गरौँ भनेर मास्टरले सोचिरहेका थिए। त्यसैले उनी भुन्टीलाई खोज्न निस्किन्छन् र भुन्टीलाई खोज्दै निस्किँदै गरेको क्रममा उनी बाहिर आउँछन्। त्यति बेला उनलाई बाटोमा भुन्टी हिँडिरहेको अवस्थामा भेटिन्छन्। भुन्टी भेटिसकेपछि उनी पहिला त भुन्टीसिम जान्छन् र भुन्टी अचम्म पर्छिन्। उनी भुन्टीसिम गइसकेपछि अगाडि एक्कासी घोडा टेकेर बस्छन्। घोडा टेकेर बसिसकेपछि उनले भुन्टीको आँखामा आँखा गाडेर हेर्न थाल्छन्। यो सब देखेर भुन्टीलाई एकदमै असहज महसुस हुन्छ र उनले भन्छन्, हेर्नुहोस् हजुर यसरी दगुर्दै किन आउनु भएको र हजुर यसरी दगुर्दै आएर घोडा टेकेर हजुरको घोडामा चोट लागेको हुन सक्छ, खै उठ्नुहोस् त भनेर उनले भन्छन्। र मास्टरले मनमा नै सोच्न थाल्छन्, तिमीलाई म यति धेरै माया गर्छु कि यो जाबो घोडाको चोट त के, मलाई मृत्यु अगाडि आए पनि मलाई त्यस्तो केही फरक पर्दैन होला भनेर उनले मनमा नै भन्न थाल्छन्। र भुन्टीले भन्छन्, हजुर होइन, यसरी किन टोलाउनु भएको भन्नुहोस् त, आखिर हजुरले किन यस्तो मलाई रोक्नु भएको भनेर प्रश्न गर्न थाल्छिन्। तर मास्टर केही बोल्दैनन् र भुन्टीले भन्छन्, अस्ति हजुरसँग म ठोकिएको थिएँ, हजुरलाई चोट लागेको थियो होला र त्यसैको भरपाई गर्नको लागि हजुरले मसँग बार बार मेरो पिछा गर्नुभएको भनेर उनले भन्छन्। र उनले फेरि भन्छन्, यदि त्यसो हो भने मलाई पनि मेरो काँधमा लागेको थियो र हिसाब किताब बराबर भइसक्यो त्यही नै, अब मेरो पछि नलाग्नुहोस्, हेर्नुहोस् हजुरको यसरी पछि लागेको कुरा मेरो घर परिवारले थाहा पाए भने मलाई धेरै नराम्रो शङ्का गर्छन्, त्यसैले हजुरले यस्तो काम नगरिदिनुहोस् भनेर भुन्टीले ती मास्टरलाई भन्न थाल्छिन्। मास्टरले भने भुन्टीले हेरिरहन्छन्, के के सोच्न थाल्छन् भुन्टीको विषयलाई लिएर। तर भुन्टीले फेरि भन्छन्, ए हेलो, हजुर त जसै म बोल्छु त्यसै हजुर टोलाउन थाल्नुहुन्छ, अस्ति पनि मैले हजुरलाई के के कुराहरू सोद्धा हजुर टोलाइराख्नु भएको थियो र आज पनि हरेक प्रश्न पछाडि हजुर किन यसरी टोलाइराख्नु भएको भन्दै भुन्टी झिझिन थाल्छिन् र उनी मास्टरले मनमनै सोच्न थाल्छन्, होइन पहिला त्यस्तो दाउरो लिएर लखाट्ने मान्छे अहिले यति धेरै दयालु मायालु कसरी भयो कि होला त भन्दै उनले भुन्टीलाई राम्रोसँग हेर्न थाल्छन् र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी गएको देखेर मास्टर एकदमै चिन्तित अवस्थामा पर्दै भुन्टी गएको हेरिरहन्छन् र उनी आफ्नो दाई भाउजूलाई भेट्न जान्छन्। र उता भने भूपेन्द्र बेडमा आरामले सुतिरहेका थिए। उनी हिन्डोल गर्ने अवस्थामा थिएनन्। भूपेन्द्रको दाई र भूपेन्द्रको छोरा भएर जेम्स र आफ्नो बुवा मिलेर गफ गरिरहेका थिए र त्यही बीच जेम्सले भन्छन्, बाबा बाबा हाम्रो अङ्कललाई के भएको र उहाँ कहिले निको हुनुहुन्छ त भनेर उनले सोध्छन्। र भूपेन्द्रको दाईले भन्नुहुन्छ, खै छोरा मलाई त केही थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। र जेम्सले भन्छन्, बाबा आखिर अङ्कल कहिलेसम्म निको होला त र अङ्कललाई यस्तो हुनुमा के कारण छ त भनेर उनले कारणहरू सोध्न थाल्छन्। र भूपेन्द्रको दाईले बिस्तारै भन्नुहुन्छ, रिस, घमण्ड, डाहा यो भयो भने कोही पनि टिक्दैन र उसको मनमा कसैको प्रति माया दया पनि थिएन, सबैलाई ईर्ष्या मात्र देखाउने काम थियो, त्यसैले यो अवस्थामा पुगेको भन्दै उनले भन्न थाल्छन्। र तिम्री मम्मी पनि यस्तै रिस गर्छे र कसैमाथि दया माया देखाउने, त्यसैले तिम्री मम्मीलाई नि कहिले यस्तै हुन सक्छ भनेर उनले भन्छन्। र जेम्सले भन्छन्, बाबा तर हाम्रो मम्मी त पहिलादेखि रिसाउनु भएको थियो, तर उहाँलाई त अझैसम्म अङ्कललाई यस्तो केही भएको छैन, तर अङ्कल त यस्तो अवस्थामा पुग्नु भएको छ भनेर उनी बाउछोराले गफ गरिरहेका थिए। र भूपेन्द्रको दाईले राम्रोसँग आफ्नो छोरालाई सम्झाउनुहुन्छ र सम्झाएर गलत के हो र सही के हो भन्ने कुरा विषयलाई राम्रोसँग स्पष्टी गर्दै उहाँले आफ्नो छोरालाई स्पष्टीकरण गर्नुहुन्छ र पढ्न पठाउनुहुन्छ। त्यही बीच त्यहाँ भूपेन्द्रको दाईको साली आउँछिन्। दाईको साली आइसकेपछि उनलाई सालीले आफ्नो भेनालाई भने भुन्टीको खिलाफमा बोल्छिन् र भुन्टी यस्ती उस्ती दुनियाँ केटासँग हिँड्ने भनेर उनले नराम्रो देखाउन खोज्छिन् दाईको अगाडि। तर दाईले भने उल्टै ती सालीलाई थर्काउनुहुन्छ। उनी आफ्नो दाई भाइसँग नि बोल्न सकेकी हुन्छन्, तिमीले कसरी यसरी उनलाई आरोप लगाउन सक्यौ भन्दै उहाँ कराउन थाल्नुहुन्छ। र जबसम्म तिम्रो आमा बुवा आएर मसँग यो तेरो दिदी बस्ने कि नबस्ने भन्ने विषयलाई लिएर कुरा गर्नुहुन्न तबसम्म तिमी दुई बहिनी मेरो नजिक नपरे हुन्छ र मसँग बोल्दा पनि नबोले हुन्छ भनेर उहाँले तिनलाई धप्क्याउँदै त्यहाँबाट पठाइदिनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, ती मास्टर भुन्टीको मायामा साँच्चै पागल भए के हुन् त? के भुन्टीले तिनको मायालाई स्वीकार्नै पर्छ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र के यी साली र आफ्नो दिदी भुन्टीको खिलाफमा बोलेको कारणले गर्दा यिनीहरूलाई सजाय के मिल्नुपर्छ त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टीको बाटो मास्टरले किन छेके त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियो सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर बाहिर निस्किरहेकी थिइन्। उनी बीच सडकमा हिँडिरहेकी थिइन्। त्यति बेला हिँड्दै गरेको क्रममा उनलाई मास्टरले देख्छन्, किनभने मास्टरले उनलाई अत्यन्तै माया गर्थे, त्यसैले भुन्टीकै लागि भनेर उनी बाहिर आएका थिए। भुन्टी कतै भेट होलिन् र उनीसँग आफ्ना मनका कुरा गरौँ भनेर मास्टरले सोचिरहेका थिए। त्यसैले उनी भुन्टीलाई खोज्न निस्किन्छन् र भुन्टीलाई खोज्दै निस्किँदै गरेको क्रममा उनी बाहिर आउँछन्। त्यति बेला उनलाई बाटोमा भुन्टी हिँडिरहेको अवस्थामा भेटिन्छन्। भुन्टी भेटिसकेपछि उनी पहिला त भुन्टीसित जान्छन् र भुन्टी अचम्म पर्छिन्।
उनी भुन्टीसिन गइसकेपछि अगाडि एक्कासी घोडा टेकेर बस्छन्। घोडा टेकेर बसिसकेपछि उनले भुन्टीको आँखामा आँखा गाडेर हेर्न थाल्छन्। यो सब देखेर भुन्टीलाई एकदमै असहज महसुस हुन्छ र उनले भन्छन्, हेर्नुहोस् हजुर यसरी दुगुर्दै किन आउनु भएको र हजुर यसरी दुगुर्दै आएर घोडा टेकेर हजुरको घोडामा चोट लागेको हुन सक्छ, खै उठ्नुहोस् त भनेर उनले भन्छन्। र मास्टरले मनमा नै सोच्न थाल्छन्, तिमीलाई म यति धेरै माया गर्छु कि यो जाबो घोडाको चोट त के, मलाई मृत्यु अगाडि आए पनि मलाई त्यस्तो केही फरक पर्दैन होला भनेर उनले मनमा नै भन्न थाल्छन्। र भुन्टीले भन्छन्, हजुर होइन, यसरी किन टोलाउनु भएको भन्नुहोस् त, आखिर हजुरले किन यस्तो मलाई रोक्नु भएको भनेर प्रश्न गर्न थाल्छिन्। तर मास्टर केही बोल्दैनन् र भुन्टीले भन्छन्, अस्ति हजुरसँग म ठोकिएको थिएँ, हजुरलाई चोट लागेको थियो होला र त्यसैको भरपाई गर्नको लागि हजुरले मसँग बार बार मेरो पिछा गर्नुभएको भनेर उनले भन्छन्। र उनले फेरि भन्छन्, यदि त्यसो हो भने मलाई पनि मेरो काँधमा लागेको थियो र हिसाब किताब बराबर भइसक्यो त्यही नै, अब मेरो पछि नलाग्नुहोस्। हेर्नुहोस् हजुरको यसरी पछि लागेको कुरा मेरो घर परिवारले थाहा पाए भने मलाई धेरै नराम्रो शङ्का गर्छन्, त्यसैले हजुरले यस्तो काम नगरिदिनुहोस् भनेर भुन्टीले ती मास्टरलाई भन्न थाल्छिन्। मास्टरले भने भुन्टीलाई हेरिरहन्छन्, के के सोच्न थाल्छन् भुन्टीको विषयलाई लिएर। तर भुन्टीले फेरि भन्छन्, ए हेलो, हजुर त जसै म बोल्छु त्यसै हजुर टोलाउन थाल्नुहुन्छ, अस्ति पनि मैले हजुरलाई के के कुराहरू सोद्धा हजुर टोलाइराख्नु भएको थियो र आज पनि हरेक प्रश्न पछाडि हजुर किन यसरी टोलाइराख्नु भएको भन्दै भुन्टी झिझिन थाल्छिन्। र उनी मास्टरले मनमा नै सोच्न थाल्छन्, होइन पहिला त्यस्तो दाउरो लिएर लखाट्ने मान्छे अहिले यति धेरै दयालु मायालु कसरी भयो कि होला त भन्दै उनले भुन्टीलाई राम्रोसँग हेर्न थाल्छन् र भुन्टी त्यहाँदेखि जान्छन्। भुन्टी गएको देखेर मास्टर एकदमै चिन्तित अवस्थामा पर्दै भुन्टी गएको हेरिरहन्छन् र उनी आफ्नो दाई भाउजूलाई भेट्न जान्छन्। र उता भने भूपेन्द्र बेडमा आरामले सुतिरहेका थिए, उनी हिन्डोल गर्ने अवस्थामा थिएनन्। भूपेन्द्रको दाई र भूपेन्द्रको छोरा भएर जेम्स र आफ्नो बुवा मिलेर गफ गरिरहेका थिए। र त्यही बीच जेम्सले भन्छन्, बाबा बाबा हाम्रो अङ्कललाई के भएको र उहाँ कहिले निको हुनुहुन्छ त भनेर उनले सोध्छन्। र भूपेन्द्रको दाईले भन्नुहुन्छ, खै छोरा मलाई त केही थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। र जेम्सले भन्छन्, बाबा आखिर अङ्कल कहिलेसम्म निको होला त र अङ्कललाई यस्तो हुनुमा के कारण छ त भनेर उनले कारणहरू सोध्न थाल्छन्। र भूपेन्द्रको दाईले बिस्तारै भन्नुहुन्छ, रिस, घमण्ड, डाहा यो भयो भने कोही पनि टिक्दैन र उसको मनमा कसैको प्रति माया दया पनि थिएन, सबैलाई ईर्ष्या मात्र देखाउने काम थियो, त्यसैले यो अवस्थामा पुगेको भन्दै उनले भन्न थाल्छन्। र तिम्री मम्मी पनि यस्तै रिस गर्छे र कसैमाथि दया माया देखाउने, त्यसैले तिम्री मम्मीलाई नि कहिले यस्तै हुन सक्छ भनेर उनले भन्छन्। र जेम्सले भन्छन्, बाबा तर हाम्रो मम्मी त पहिलादेखि रिसाउनु भएको थियो, तर उहाँलाई त अझैसम्म अङ्कललाई जस्तो केही भएको छैन, तर अङ्कल त यस्तो अवस्थामा पुग्नु भएको छ भनेर उनी बाउछोराले गफ गरिरहेका थिए। र भूपेन्द्रको दाईले राम्रोसँग आफ्नो छोरालाई सम्झाउनुहुन्छ र सम्झाएर गलत के हो र सही के हो भन्ने कुरा विषयलाई राम्रोसँग स्पष्टी गर्दै उहाँले आफ्नो छोरालाई स्पष्टीकरण गर्नुहुन्छ र पढ्न पठाउनुहुन्छ। त्यही बीच त्यहाँ भूपेन्द्रको दाईको साली आउँछिन्। दाईको साली आइसकेपछि उनलाई सालीले आफ्नो भेनालाई भने भुन्टीको खिलाफमा बोल्छिन् र भुन्टी यस्ती उस्ती दुनियाँ केटासँग हिँड्ने भनेर उनले नराम्रो देखाउन खोज्छिन् दाईको अगाडि। तर दाईले भने उल्टै ती सालीलाई थर्काउनुहुन्छ। उनी आफ्नो दाई भाइसँग नि बोल्न सकेकी हुन्छन्, तिमीले कसरी यसरी उनलाई आरोप लगाउन सक्यौ भन्दै उहाँ कराउन थाल्नुहुन्छ। र जबसम्म तिम्रो आमा बुवा आएर मसँग यो तेरो दिदी बस्ने कि नबस्ने भन्ने विषयलाई लिएर कुरा गर्नुहुन्न तबसम्म तिमी दुई बहिनी मेरो नजिक नपरे हुन्छ र मसँग बोल्दा पनि नबोले हुन्छ भनेर उहाँले तिनलाई धप्क्याउँदै त्यहाँबाट पठाइदिनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, ती मास्टर भुन्टीको मायामा साँच्चै पागल भएकै हुन् त? के भुन्टीले तिनको मायालाई स्वीकार्नै पर्छ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र के यी साली र आफ्नो दिदी भुन्टीको खिलाफमा बोलेको कारणले गर्दा यिनीहरूलाई सजाय के मिल्नुपर्छ त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टीको बाटो मास्टरले किन छेके त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियो सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर बाहिर निस्किरहेकी थिइन्। उनी बीच सडकमा हिँडिरहेकी थिइन्। त्यति बेला हिँड्दै गरेको क्रममा उनलाई मास्टरले देख्छन्, किनभने मास्टरले उनलाई अत्यन्तै माया गर्थे। त्यसैले भुन्टीकै लागि भनेर उनी बाहिर आएका थिए। भुन्टी कतै भेट होलिन् र उनीसँग आफ्ना मनका कुरा गरौँ भनेर मास्टरले सोचिरहेका थिए। त्यसैले उनी भुन्टीलाई खोज्न निस्किन्छन् र भुन्टीलाई खोज्दै निस्किँदै गरेको क्रममा उनी बाहिर आउँछन्। त्यति बेला उनलाई बाटोमा भुन्टी हिँडिरहेको अवस्थामा भेटिन्छन्। भुन्टी भेटिसकेपछि उनी पहिला त भुन्टीसिम जान्छन् र भुन्टी अचम्म पर्छिन्। उनी भुन्टीसिम गइसकेपछि अगाडि एक्कासी घोडा टेकेर बस्छन्। घोडा टेकेर बसिसकेपछि उनले भुन्टीको आँखामा आँखा गाडेर हेर्न थाल्छन्। यो सब देखेर भुन्टीलाई एकदमै असहज महसुस हुन्छ र उनले भन्छन्, हेर्नुहोस् हजुर यसरी दुगुर्दै किन आउनु भएको र हजुर यसरी दुगुर्दै आएर घोडा टेकेर हजुरको घोडामा चोट लागेको हुन सक्छ, खै उठ्नुहोस् त भनेर उनले भन्छन्। र मास्टरले मनमा नै सोच्न थाल्छन्, तिमीलाई म यति धेरै माया गर्छु कि यो जाबो घोडाको चोट त के, मलाई मृत्यु अगाडि आए पनि मलाई त्यस्तो केही फरक पर्दैन होला भनेर उनले मनमा नै भन्न थाल्छन्। र भुन्टीले भन्छन्, हजुर होइन, यसरी किन टोलाउनु भएको भन्नुहोस् त, आखिर हजुरले किन यस्तो मलाई रोक्नु भएको भनेर प्रश्न गर्न थाल्छिन्। तर मास्टर केही बोल्दैनन् र भुन्टीले भन्छन्, अस्ति हजुरसँग म ठोकिएको थिएँ, हजुरलाई चोट लागेको थियो होला र त्यसैको भरपाई गर्नको लागि हजुरले मसँग बार बार मेरो पिछा गर्नुभएको भनेर उनले भन्छन्। र उनले फेरि भन्छन्, यदि त्यसो हो भने मलाई पनि मेरो काँधमा लागेको थियो र हिसाब किताब बराबर भइसक्यो त्यही नै, अब मेरो पछि नलाग्नुहोस्। हेर्नुहोस् हजुरको यसरी पछि लागेको कुरा मेरो घर परिवारले थाहा पाए भने मलाई धेरै नराम्रो शङ्का गर्छन्, त्यसैले हजुरले यस्तो काम नगरिदिनुहोस् भनेर भुन्टीले ती मास्टरलाई भन्न थाल्छिन्। मास्टरले भने भुन्टीलाई हेरिरहन्छन्, के के सोच्न थाल्छन् भुन्टीको विषयलाई लिएर। तर भुन्टीले फेरि भन्छन्, ए हेलो, हजुर त जसै म बोल्छु त्यसै हजुर टोलाउन थाल्नुहुन्छ। अस्ति पनि मैले हजुरलाई के के कुराहरू सोद्धा हजुर टोलाइराख्नु भएको थियो र आज पनि हरेक प्रश्न पछाडि हजुर किन यसरी टोलाइराख्नु भएको भन्दै भुन्टी झिझिन थाल्छिन्। र उनी मास्टरले मनमा नै सोच्न थाल्छन्, होइन पहिला त्यस्तो दाउरो लिएर लखाट्ने मान्छे अहिले यति धेरै दयालु मायालु कसरी भयो कि होला त भन्दै उनले भुन्टीलाई राम्रोसँग हेर्न थाल्छन् र भुन्टी त्यहाँदेखि जान्छन्। भुन्टी गएको देखेर मास्टर एकदमै चिन्तित अवस्थामा पर्दै भुन्टी गएको हेरिरहन्छन् र उनी आफ्नो दाइ भाउजूलाई भेट्न जान्छन्। र उता भने भूपेन्द्र बेडमा आरामले सुतिरहेका थिए। उनी हिन्डोल गर्ने अवस्थामा थिएनन्। भूपेन्द्रको दाई र भूपेन्द्रको छोरा भएर जेम्स र आफ्नो बुवा मिलेर गफ गरिरहेका थिए। र त्यही बीच जेम्सले भन्छन्, बाबा बाबा हाम्रो अङ्कललाई के भएको र उहाँ कहिले निको हुनुहुन्छ त भनेर उनले सोध्छन्। र भूपेन्द्रको दाईले भन्नुहुन्छ, खै छोरा मलाई त केही थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। र जेम्सले भन्छन्, बाबा आखिर अङ्कल कहिलेसम्म निको होला त र अङ्कललाई यस्तो हुनुमा के कारण छ त भनेर उनले कारणहरू सोध्न थाल्छन्। र भूपेन्द्रको दाइले बिस्तारै भन्नुहुन्छ, रिस, घमण्ड, डाहा यो भयो भने कोही पनि टिक्दैन। र उसको मनमा कसैको प्रति माया दया पनि थिएन, सबैलाई ईर्ष्या मात्र देखाउने काम थियो, त्यसैले यो अवस्थामा पुगेको भन्दै उनले भन्न थाल्छन्। र तिम्री मम्मी पनि यस्तै रिस गर्छे र कसैमाथि दया माया देखाउने, त्यसैले तिम्री मम्मीलाई नि कहिले यस्तै हुन सक्छ भनेर उनले भन्छन्। र जेम्सले भन्छन्, बाबा तर हाम्रो मम्मी त पहिलादेखि रिसाउनु भएको थियो, तर उहाँलाई त अझैसम्म अङ्कललाई जस्तो केही भएको छैन, तर अङ्कल त यस्तो अवस्थामा पुग्नु भएको छ भनेर उनी बाउछोराले गफ गरिरहेका थिए। र भूपेन्द्रको दाइले राम्रोसँग आफ्नो छोरालाई सम्झाउनुहुन्छ र सम्झाएर गलत के हो र सही के हो भन्ने कुरा विषयलाई राम्रोसँग स्पष्टी गर्दै उहाँले आफ्नो छोरालाई स्पष्टीकरण गर्नुहुन्छ र पढ्न पठाउनुहुन्छ। त्यही बीच त्यहाँ भूपेन्द्रको दाइको साली आउँछिन्। दाइको साली आइसकेपछि उनलाई सालीले आफ्नो भेनालाई भने भुन्टीको खिलाफमा बोल्छिन् र भुन्टी यस्ती उस्ती दुनियाँ केटासँग हिँड्ने भनेर उनले नराम्रो देखाउन खोज्छिन् दाइको अगाडि। तर दाइले भने उल्टै ती सालीलाई थर्काउनुहुन्छ। उनी आफ्नो दाइ भाइसँग नि बोल्न सकेकी हुन्छन्, तिमीले कसरी यसरी उनलाई आरोप लगाउन सक्यो भन्दै उहाँ कराउन थाल्नुहुन्छ। र जबसम्म तिम्रो आमा बुवा आएर मसँग यो तेरो दिदी बस्ने कि नबस्ने भन्ने विषयलाई लिएर कुरा गर्नुहुन्न तबसम्म तिमी दुई बहिनी मेरो नजिक नपरे हुन्छ र मसँग बोल्दा पनि नबोले हुन्छ भनेर उहाँले तिनलाई धप्क्याउँदै त्यहाँबाट पठाइदिनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, ती मास्टर भुन्टीको मायामा साँच्चै पागल भएकै हुन् त? के भुन्टीले तिनको मायालाई स्वीकार्नै पर्छ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र के यी साली र आफ्नो दिदी भुन्टीको खिलाफमा बोलेको कारणले गर्दा यिनीहरूलाई सजाय के मिल्नुपर्छ त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टीको बाटो मास्टरले किन छेके त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियो सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर बाहिर निस्किरहेकी थिइन्। उनी बीच सडकमा हिँडिरहेकी थिइन्। त्यति बेला हिँड्दै गरेको क्रममा उनलाई मास्टरले देख्छन्, किनभने मास्टरले उनलाई अत्यन्तै माया गर्थे, त्यसैले भुन्टीकै लागि भनेर उनी बाहिर आएका थिए। भुन्टी कतै भेट होलिन् र उनीसँग आफ्ना मनका कुरा गरौँ भनेर मास्टरले सोचिरहेका थिए। त्यसैले उनी भुन्टीलाई खोज्न निस्किन्छन् र भुन्टीलाई खोज्दै निस्किँदै गरेको क्रममा उनी बाहिर आउँछन्। त्यति बेला उनलाई बाटोमा भुन्टी हिँडिरहेको अवस्थामा भेटिन्छन्। भुन्टी भेटिसकेपछि उनी पहिला त भुन्टीसिम जान्छन् र भुन्टी अचम्म पर्छिन्। उनी भुन्टीसिम गइसकेपछि अगाडि एक्कासी घोडा टेकेर बस्छन्। घोडा टेकेर बसिसकेपछि उनले भुन्टीको आँखामा आँखा गाडेर हेर्न थाल्छन्। यो सब देखेर भुन्टीलाई एकदमै असहज महसुस हुन्छ र उनले भन्छन्, हेर्नुहोस् हजुर यसरी दुगुर्दै किन आउनु भएको र हजुर यसरी दुगुर्दै आएर घोडा टेकेर हजुरको घोडामा चोट लागेको हुन सक्छ, खै उठ्नुहोस् त भनेर उनले भन्छन्। र मास्टरले मनमा नै सोच्न थाल्छन्, तिमीलाई म यति धेरै माया गर्छु कि यो जाबो घोडाको चोट त के, मलाई मृत्यु अगाडि आए पनि मलाई त्यस्तो केही फरक पर्दैन होला भनेर उनले मनमा नै भन्न थाल्छन्। र भुन्टीले भन्छन्, हजुर होइन, यसरी किन टोलाउनु भएको भन्नुहोस् त, आखिर हजुरले किन यस्तो मलाई रोक्नु भएको भनेर प्रश्न गर्न थाल्छिन्। तर मास्टर केही बोल्दैनन् र भुन्टीले भन्छन्, अस्ति हजुरसँग म ठोकिएको थिएँ, हजुरलाई चोट लागेको थियो होला र त्यसैको भरपाई गर्नको लागि हजुरले मसँग बार बार मेरो पिछा गर्नुभएको भनेर उनले भन्छन्। र उनले फेरि भन्छन्, यदि त्यसो हो भने मलाई पनि मेरो काँधमा लागेको थियो र हिसाब किताब बराबर भइसक्यो त्यही नै। अब मेरो पछि नलाग्नुहोस्। हेर्नुहोस्, हजुरको यसरी पछि लागेको कुरा मेरो घर परिवारले थाहा पाए भने मलाई धेरै नराम्रो शङ्का गर्छन्। त्यसैले हजुरले यस्तो काम नगरिदिनुहोस् भनेर भुन्टीले ती मास्टरलाई भन्न थाल्छिन्। मास्टरले भने भुन्टीलाई हेरिराख्छन्, के के सोच्न थाल्छन् भुन्टीको विषयलाई लिएर। तर भुन्टीले फेरि भन्छन्, ए हेलो, हजुर त जसै म बोल्छु त्यसै हजुर टोलाउन थाल्नुहुन्छ। अस्ति पनि मैले हजुरलाई के के कुराहरू सोद्धा हजुर टोलाइराख्नु भएको थियो र आज पनि हरेक प्रश्न पछाडि हजुर किन यसरी टोलाइराख्नु भएको भन्दै भुन्टी झिझिन थाल्छिन् र उनी मास्टरले मनमा नै सोच्न थाल्छन्, होइन।